केमा नि हुनु? अँ, कान्छोको पत्ता लागेकै छैन नि। तँले पनि फोन गरेको छैन र? अनि कता गएछ त? के भन्छ यो? यति ठुलो सहरमा मैले कान्छोलाई कता खोज्ने होला? ल ल, फोटो पठाइदे, म खोज्छु नि त। ल ल।
कान्छो कान्छो, आऊ आऊ आऊ, कहाँ गएको? कान्छो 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 कान्छो, तिमी यति दिन कहाँ गएको मलाई छोडेर?
कस्तो मान्छे रहेछ, बिहान बिहान विधवाको अनुहार देख्नु पर्यो।
कहाँ गएछ यो किरण नानी? पुतली मिलाएर। किरण नानी, किरण नानी, ए किरण नानी, किरण नानी, किरण नानी, होइन के भयो भाइ पुतली गढ मिलाएर?
पुतली नि सुतली, आफ्नो बुढीलाई सम्हालेर राख्न सक्दैनस्।
शीतलको मान्छे रहेछ, सबैले कान्छाको बुढी कान्छाको बुढी भन्थ्यो, यसले त मेरै बुढी पो भने त। ठिकै छ पुतली गढ मिलाएर।
कान्छो आऊ न, मलाई छोडेर कान्छो,
कहाँ कान्छो भनेको? त्यो कान्छो सान्चो होइन के, हिँड घर पुतली गढ मिलाएर।
मेरो कान्छो
तेरिका, हिँड हिँड, कहाँ कान्छो हो त्यो?
कान्छो,
तेरिका, त्यो होइन भने कान्छो होइन भनेको कहाँ कान्छो हुन्छ यहीँ बरै?
मेरो कान्छो गयो, मलाई छोडेर।
तेरिका, हिँड हिँड।
मेरो कान्छो गयो,
होइन त्यो कान्छो होइन के, कान्छो यता छ, यता हो।
मेरो कान्छो।
पुतली गढ मिलाएर ल आऊ यहाँ बस। यो हो हाम्रो घर यहाँ।
मलाई यो जङ्गलमा कहाँ ल्याएको?
जङ्गल रे होइन, अघिसम्म घर थियो, एक्कासी कसरी जङ्गल भयो पुतली गढ मिलाएर? ए कान्छा, तँ कहाँ छस्? यसलाई पनि सँगै लिएर गए भए हुन्थ्यो नि, कहाँ छस् त? यसलाई हेर्दा हेर्दै मेरो भेजा खराब भइसक्यो पुतली कट मिलाएर।
के भनिस्? मेरो कान्छो त माथि भगवान्सँग मिठो मिठो खानेकुरामा खाइरहेको छ। यो बैती नबनाइ, ल हल्ला नगर।
अब मैले नसक्ने भए पुतली कट मिलाएर।
काम साम पनि गरियो, कति गर्नु यो काम पनि, साउ साउनी छैन, जे गर्दा नि हुन्छ, सुत्दिने हो मजाले बिन्दास भएर। गीत बज्न पाए कति रमाइलो हुन्थ्यो होला। के गर्नु अब एक्लै मान्छे, के गीत बजाउनु, के नाच्नु, के गर्नु, सुत्ने हो बिन्दास पाराले। लाइफ भने त यस्तो पो हो यार, के गर्नु। गाउँमा भएको भए त्यही किरणको किचकिच किचकिच मात्र सुन्नु पर्थ्यो। यो इन्डिया आएर पनि एक हिसाबले राम्रै भयो, गनाउनेले ठिकै गरे, तर के गर्नु, कहाँ त्यो चुतियाको ठाउँमा परेर बेचिन पुग्यो थुक्क मेरो जिन्दगी। के गर्नु, सुत्ने हो सुत्ने, कामसाम गरिन्न, गोलीमार कामसाम खान्छु, मोज गर्ने हो मोज। राइट। अब सुत्नुपर्छ, यसो पछि खानासाना बनाएर खानु पर्ला, खान मन लाग्यो नभए बाहिर गएर खाइन्छ। है कसरी चाहिँ सुत्ने होला त? यसरी मजा आएन, कसरी सुत्ने होला त यार? यसरी सुताउनु, यसरी यसरी पनि मजा आउँदैन त यार। कसरी चाहिँ सुत्ने होला त? पहिला भए होला मजाले जसरी पनि सुत्न पाइयो नि।
हेर न बहिनी, कस्तो मजाले घाम लागेको। अब यो गाउँको घाम, रातो घाम, तातो घाम पुतलीकट मिलाएर।
के को तातो न सातो, के बसिरहनु भएको? भोक लागिसक्यो, यहाँ खाना बनाउनु पर्दैन?
भोक लाग्यो रे। अब कहाँ लाग्यो भोक, किन लाग्यो भोक, कतिखेर लाग्यो, कसरी लाग्यो भोक पुतलीकट मिलाएर?
जानुस् त्यसो भए खाना बनाउनुस्।
बनाउनु त बनाउने, तर कसरी बनाउने?
एक गिलास चामल एक गिलास पानी हालेर बनाउने।
ए त्यसरी पो बनाउने? एक गिलास पानी एक गिलास चामल। त्यसो भए त्यसरी नै भइहाल्छ, म बनाइहाल्छु पुतलीकट मिलाएर। तिमी बस्दै गर।
बनाउने त भन्नुभयो, तर कसरी बनाउने हो, बनाउने कि नबनाउने हो खै।
बहिनी भात त पाकेन त।
एक गिलास चामल र एक गिलास पानी हाल्नु भएन?
हालेको हो, एक गिलास पानी एक गिलास चामल नै हालेको हो।
यसरी पकाउने हो? पागल।
अनि तिमीले नै भनेको होइन त, एक गिलास पानी अनि एक गिलास चामल हाल्ने भनेर पुतलीकट मिलाएर
भनेको त हो, तर यसरी भनेको होइन के। ए त्यसो म आफै बनाउँछु।
फैनी, यो गाउँको नाम के हो?
I don't, मलाई थाहा छैन। Your home, तपाईँको घर कता?
मेरो घर नेपाल थातिङ हो, थातिङ।
थातिङ? यस्तो ठाउँ त नेपालमा छैन त। थाहा छैन, थाहा छैन।
पहिलोचोटि नेपालमा आएको, गाउँ सोधेको कस्तो केटी रहेछ, थकाले पो जान्छ त।
को मान्छे हो यो? अमेरिकन जस्तो छ त, योसँग त पैसा टन्नै होला। कता हिँड्नुभएको दाइ?
छोड्नु मेरो बाटो, म गाउँ घुम्न हिँडेको।
गाउँ घुम्न हिँडेको? तपाईँ अमेरिकन हो?
म नेपाली हो, अमेरिकामा बसेको, गाउँ घुम्न आएको।
योसँग त पैसा टन्नै होला।
तपाईँ किन टोलाउनु भएको?
उसो भए म घुमाउँछु तपाईँलाई गाउँ।
ए तपाईँ मलाई गाउँ घुमाउने? छौ छौ छौ।
जाउँ जाउँ।
कान्छालाई नै खोज्दा खोज्दा थाकिसके, अब कहाँ खोज्न जाने होला? सबै ठाउँतिर खोजे। ओह, कहाँ गएको होला यो कान्छा, कहाँ हराएको होला? अब अगाडितिर जानु पर्यो।
ल दाइ, किरण भाउजूलाई के गर्ने? यसरी त हुँदैन, केही न केही गर्नु पर्यो अब।
के गर्ने के गर्ने पुतलीकट मिलाएर? अब त गनाउनीले किरणको बिहा गरिदिन पर्यो भनेर भनेको थियो, अब त मान्छे हरायो पुतलीकट मिलाएर।
बिहे गर्ने कोसँग, कसले गर्छ?
त्यही त, हालत यस्तो छ, कसले गर्छ बिहे?
बिहे होइन, अब कुनै संस्थामा लगेर राख्नुपर्छ भाउजूलाई।
ए हुँदैन, बिहे त गरिदिनु पर्छ पुतलीकट मिलाएर।
बिहे गर्ने? बिहे किन गर्न खोज्दै हुनुहुन्छ?
अब किरणको यस्तो हालत छ, खास त्यो कान्छोको मृत्युको कारणले किरणको यो हालत भएको पुतलीकट मिलाएर। उसलाई मायाको खाँचो छ, त्यही भएर उसलाई बिहा गरिदिनै पर्छ पुतलीकट मिलाएर।
ठिक भन्नुभयो, माया पाएर ठिक हुन्छ कि?
बिहे त गर्ने, कोसँग गर्ने? उसलाई बुझ्ने र माया गर्ने को होला र?
त्यस्तो मान्छे छ हाम्रै गाउँमा छ, चिन्तै गर्न पर्दैन पुतलीकट मिलाएर।
अरे को हो त्यो मान्छे?
ए त्यही पल्लो गाउँको आशिष भन्ने मान्छे पुतलीकट मिलाएर।
त्यसले बिहे गर्न मान्छ होला?
मान्छ रे, मान्छ होइन, मानिसक्यो।
त्यसो भए कहिले गर्ने त किरणको बिहे?
उसलाई भेटेर सल्लाह गर्नुपर्छ, पछि छोड्यो भने के गर्ने?
त्यही त, पछि छोड्यो भने।
छोड्यो भने म बिहे गर्छु पुतलीकट मिलाएर, कि कसो हो?
के गर्नुहुन्छ बिहे? कुन बेलामा के बोल्नुपर्छ भनेर थाहा छैन?
हो त नि, यो दाइ पनि यस्तो बेलामा मजाक गर्नुहुन्छ।
अर्काको काम पनि कति गर्ने यार, वाक्क लागिसक्यो। इन्डियामा आएर उँभो लागेला जस्तो लाग्यो। यस्ता कामसाम पनि गर्ने हो, बरु यस्तो गर्छु। साउसाउनी पनि छैनन्, यही बेलामा भात दिनुपर्छ। भात खान्छु भात।
मौसा यही हो। आज भाग्ने छैन कहिले भाग्ने भन्ने अरूको खुसी हेरेर नहोस्। अर्काको कसो कामसाम गरेर के हुन्छ, खाना बस्नु मात्र हो, भागिदिने हो, कामसाम पनि गर्ने हो। त किरण चाहिँ के गर्दैछ त?
मैले के गरिरहेको छु कान्छो? म त यहाँ नाचिरहेको छु। तिमी राम्रोसँग खाना खाऊ है, मिठो मिठो मागेर भगवान्सँग है।